Hello guys, welcome to my another video. आज हामी टि.यु क्रिकेट मैदानमा चाहिँ छौँ। टि.यु क्रिकेट मैदानका विभिन्न अपडेटहरू तपाईहरुलाई देखाइरहेका छौँ दैनिक रूपमा। आज पनि हिजो जस्तै तपाईहरुलाई नयाँ अपडेट टियुमा के हुँदैछ र टि.यु कसरी बन्दैछ र कति समयमा चाहिँ कति समयसम्म हाम्रो टि.यु क्रिकेट मैदान पूर्ण रूपमा तयार हुन्छ भन्ने विषयका भिडियोहरू हामी निरन्तर रूपमा तपाईहरुलाई पस्किराखेका छौँ। कस्तो लाग्छ सल्लाह सुझाव दिन नभुल्नुहोला। आज चाहिँ हामी साँझको समय पनि छ, साँझ दिउँसो हामी चाहिँ टि.यु क्रिकेट मैदानको अपडेटमा छौँ। यति बेला यसरी चाहिँ धमाधम रूपमा काम भइरहेको छ टि.यु क्रिकेट मैदानमा। माथिपट्टिको काम केही ढलान भइसकेको छ भने पारिपट्टिको झन् फिनिसिङको काम चाहिँ हुँदैछ। अहिले फटाफट रूपमा चाहिँ काम भइरहेको छ टि.यु क्रिकेट मैदानमा, देख्न सकिन्छ। यहाँ चाहिँ कामदारहरूले रात नभनिकन दिन नभनिकन चाहिँ काम गरिरहनु भएको छ। हाम्रो एउटा यो गौरवको आयोजना पनि हो। नेपाल सरकारले पनि गौरवको आयोजना अन्तर्गत राखेर चाहिँ अहिले तीव्र गतिमा चाहिँ काम गरिरहेको छ। अघिल्लो चाहिँ एनपिएल हामी भैँमा बसेर हेऱ्यौँ भने अबका चाहिँ एनपिएलहरू, अबका एनपिएलका गेमहरू अवश्य पनि हामी यसरी प्याराफेटको माथि तल बसेर चाहिँ कुर्सीमा बसेर आनन्दले चाहिँ जसरी इन्डियन प्रिमियर लिग आइपिएल लगायत पिसिएल जस्ता गेमहरू चाहिँ हामी देख्छौँ। यसरी कुर्सीमा बसेर चाहिँ आनन्दले पुरा प्याराफिटको तल होइन बसेर चाहिँ त्यो हेरिरहेको हामी देख्छौँ। टिभीमा मोबाइलमा पनि हामी क्रिकेटका समर्थकहरू अथवा क्रिकेट प्रेमीहरूले विभिन्न गेमहरू हेर्ने बेलामा हामी देख्छौँ। त्यही खालको चाहिँ एउटा रङ्गशाला बन्दैछ नेपालमा पनि। पहिलोपटक सरकारको लगानीमा पहिलोपटक चाहिँ टि.यु क्रिकेट मैदानले पूर्णता पाउँदैछ। एक्स्ट्रा ओभल क्रिकेट मैदान भर्खरै बुटोलमा चाहिँ आदरणीय दाजु विनोद दाजुले चाहिँ बनाउनु भयो, अत्याधिक सुन्दर बनाउनु भयो निजी लगानीमा। उहाँलाई पनि सलाम ठोक्न चाहे यतैबाट। तपाईँहरूलाई के लाग्छ? तपाईँहरूले पनि विनोद दाजुका लागि एक कमेन्ट चाहिँ छोडिदिन नभुल्नुहोला। उहाँको योगदान, क्रिकेटप्रतिको उहाँको मायाले गर्दा नै आज एक्स्ट्रा ओभल क्रिकेट मैदान चाहिँ जुन बुटोलको तिलोत्तमामा चाहिँ भर्खरै सम्पन्न भइसक्यो। केही मात्रामा फ्लड लाइटको कामहरू बाँकी होला, नत्र सबै कामहरू चाहिँ सम्पन्न भइसकेको छ। अन्तर्राष्ट्रिय स्तरको एउटा रङ्गशाला एउटा व्यक्तिले चाहिँ बनाइसक्यो भनेपछि नेपाल सरकारले चाहिँ आजसम्म त्यसरी ध्यान र त्यसरी चासो नदिएका कारण आजसम्म चाहिँ हामी क्रिकेट को यत्रो धेरै क्रेज र क्रिकेटले एउटा सफलता हासिल गर्दै गर्दा नेपाल सरकारले चाहिँ आजसम्म त्यसरी ध्यान नदिएकै कारणले बन्न सकिरहेको थिएन। अहिले चाहिँ नेपाल सरकारले नै क्रिकेट रङ्गशाला त्यो क्रिकेट ग्राउन्डलाई चाहिँ एउटा नेपाल सरकारको गौरवको आयोजना भनेर चाहिँ फास्ट ट्र्याकमा काम गर्ने गरी एउटा गुरु योजना तयार गर्यो र चाहिँ तीव्र गतिमा रात दिन नभनिकन चाहिँ यसरी काम भइरहेको छ, हामी देख्न सक्छौँ। अबको केही समयमा चाहिँ हामी क्रिकेट मैदान पूर्ण रूपमा चाहिँ हामी क्रिकेट प्रेमीहरू नै बसेर मजाले कुर्सीमा बसेर चाहिँ क्रिकेट हेर्न सक्ने बनाउने भन्ने चाहिँ तयारी भइरहेको छ। यसरी रातिको समयमा पनि हामीले गेम हेर्न सक्ने गरी फ्लड लाइट जडान गरेर रातिको समयमा पनि एउटा गेम एनपिएलको गराउने गरी चाहिँ तीव्र गतिमा काम भइरहेको छ। सम्भवतः अबका एनपिएलका गेमहरू राति हुन सक्छन्। राति हुने सम्भावना पनि प्रबल छ, किनकि फ्लड लाइटको काम पूर्ण रूपमा भयो र चाहिँ रङ्गशाला पूर्ण रूपमा कम्प्लिट भयो भने राति गराउन पनि कुनै समस्या हुने छैन। दर्शकहरूलाई पनि दिनको समयमा कसैको फुर्सद नहुन सक्छ, तर रातको समयमा चाहिँ मजाले सबै फुर्सदिलो नै छौँ हामी। क्रिकेट प्रेमीहरूलाई पनि एउटा खुसीको कुरो हो। यसरी हेर्नु न, त्यो क्रिकेट मैदानको बाहिर चाहिँ यसरी साथीहरू क्रिकेट खेल्दै हुनुहुन्छ। क्रिकेटको फ्यान अत्याधिक भएको कारणले गर्दाखेरि नेपालीहरू यसरी एउटा टि.यु क्रिकेट मैदानको यो बाहिरको भाग हो, ठ्याक्क बाहिरको भाग। यसरी धेरैजना कति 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 सङ्ख्या हुनुहुन्छ। यो जङ्गल टियुको ठुलो जङ्गल छ, जङ्गलैभरि चाहिँ सबैजना यसरी चाहिँ क्रिकेट खेल्दै हुनुहुन्छ, देख्न सकिन्छ। यो क्रिकेटप्रतिको मायाले गर्दा नै नेपाली क्रिकेटले एउटा उचाइ प्राप्त गरेको छ र यो माया सबै हामी सबैको कायम रहन जरुरी छ र नेपाललाई चाहिँ विश्व स्तरमा क्रिकेटको देश भनेर चिनाउनु पनि जरुरी छ साथीहरू है त।